सजगको अनुसार त्यो खेलाडी त राम्रै खेलाडी हो। को गरे त्यो? हरिपाण्डे हो त्यो। भर्खर आइयो, बाटो पुरै धुलै धुलो थियो होइन। खाजा साजा खाने प्रोसेसमा छौँ।
यहाँ बस्नु उचित जस्तो लागेन है मलाई। यो टिममा आएर चाहिँ हामी अहिले सँगै जान लाग्छौँ।
ठिक छ, चेकिङ त डर चलिरहेको।
फोर्स एक्सिडेन्ट भएको थियो क्या, त्यो भएर आज लास्टै कडा चेकिङ भइरहेको छ कि हाम्रो जाजरकोटमा। यो चाहिँ हाम्रो पुदु बजार भयो, देखाइदिउँ क्या। ओहो ओ के हो ढिलो बाटो त बाख्रा रहेछ नि यार, ढुङ्गा कुटाउँदै।
अन्त मान्छे भने गोठा बाख्रा।
अँ के बाख्राले ढुङ्गा खसाइरहेको, ढुङ्गै चोट लाग्थ्यो नि यार। आज चाहिँ हामी खलङ्गा जाने भनेर हिँडेका थियौँ खासमा, किरण र म छौँ। अनि हाम्रो प्लान के भयो भन्दा बाटोमा आउँदा आउँदै मेलातिर जाने प्लान भइदियो के। खोलाको नाम चाहिँ पासाघार खोला हो। कतिजनालाई याद छ, पहिला यहाँबाट बस एक्सिडेन्ट भएको थियो। यहाँको पानी चाहिँ एकदम सफा छ। अनि भेटौँ हाम्रो किरणसँग। म प्रायः भिडियोहरूमा कुरा गरिरहेको हुन्छु नि किरण साथी भनेर, ऊ चाहिँ उयो हो होइन।
मानै हो है, भर्खर हामी 10 किलोमिटर अगाडि आएको छौँ, जानुपर्ने 40-50 किलोमिटर अगाडि छ।
40
आज जार्ता हेर्नु रहेछौँ हामी है गाइस।
त्यहीँ जाँदैछौँ। र अनि मैले उसलाई के सजेस्ट गरेको छु भन्दा च्यानल खोलेर सँगै भिडियो बनाउने सोचेको छु। त्यही अहिलेलाई हामी लागौँ होइन। हामी चाहिँ अहिले कालेगाउँको शिवालय मन्दिरमा छौँ। यता नजिकै भेरी नदी भयो। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ निकै पुरानो धार्मिक स्थल भनेर चिनिन्छ यहाँ। यहाँ माछा मार्ने बहुत राम्रो हुँदो यार।
हेर्नु भएर रहेछ आजभोलि। अर्को वर्ष
ठिक हो, यहाँ दामी रहेछ त्यो। फर्स्ट टाइम हो, हामी पहिला आएको थियौँ।
थिएन, फर्स्टबाट
होलुजिउला नि, ए होलुजिउला खेत पनि त यही नै हो न। खेतीयोग्य कृषियोग्य जमिन त्यो प्रसिद्ध छ कृषि, यहाँ धानहरू धेरै हुन्छ। होलीजिउला भन्ने चाहिँ यही हो है। यहाँ पुल रहेको छ, खोला भयो। हाम्रो टोली पनि आउँदैछ। यो बाटो हेर्दै यसो फोटोसोटो
कहाँ कुदबाट भर्खर हिँडेको अरे यार।
अझै टाइम लाग्छ यार, फोटो खिचेर रिम्नाउँदै जाने हो। ल हाम्रो टिममा आएर चाहिँ हामी अहिले सँगै जान लाग्छौँ। त्यही हो ल है हाम्रो टोली। ल त्यही हो, अब हामी एकछिनमा रिम्न पुग्दैछौँ। टोली आइरहेको छ।
दुःख दिएको छ हामीलाई
एकदम धेरै दुःख दिएर हामी धेरै कुर्न पर्यो। अब टोली चाहिँ हिँडिरहेको छ। हजुर कालीमाटीको पुलमा हामी चाहिँ यो बाटो जाने भनेर आएको थियौँ, माथिबाट नि अर्को बाटो रहेछ। हो मामाले ठिक भन्नुभयो क्या खास। हामी चाहिँ अब यो बाटो नगएर फेरि उता बाटो माथि
मेरो भाइ
चिसापानी बजार क्रस गरियो। अब पुरै अपलोड छ क्या, रमाइलो गर्दैछ, धुलो मैलो।
यार पान थाहा छ धरती पर्खामा।
बल्ल राडी बजार पुग्यो। अनि चाहिँ यसो खाजासाजा खाएर जाने कुरो छ। र हाम्रो टोली चाहिँ ए हाम्रो जम्मू टिम,
खानेकुरा केही छैन अहिले फेरि।
ल हाम्रो टोली चाहिँ यति रहेको छ।
खुर्सानी एउटा खुर्सानी मात्रै छ हामीसँग, खुर्सानी दिनुभएको छ।
ल
लेग पिस बर्दिया
लेग पिस छ, बाँकी कुरा आउनेछ, आउँदैछ खाजा, वेटिङमै छौँ होइन।
हमारे हुनुहुन्छ।
मान्छे चिसो
के यसो कुरा राख्न मन छ भने राख्दा हुन्छ है टोली एकछिन।
भर्खरै आइयो। अब
हामी के अरे यति बेला हामी के अरे यो 30औँ चौतारा मेला आठ बिस्कोट नगरपालिकामा छौँ।
हजुर
अनि भर्खर आइयो, बाटो पुरै धुलै धुलो थियो होइन, अलि धुलो तरिकाले आइयो। अब हामी यो हल्का यसो खाजासाजा खाने प्रोसेसमा छौँ।
हजुर, हो
अनि खाजा खाएर हामी त्यहाँ गेम हेर्ने कुरा छ।
हो,
प्लस अब बाँकी साथीहरूले के के भन्नुहुन्छ अब त्यही अनुसार हामी अगाडि बढ्ने।
त्यो हो, त्यही हो, त्यही हो। ल
खानेकुरा पहिला अलि छिटो ल्यायो हुन्थ्यो कि।
हामी के भन्छ यो चाउमिन।
ल, चाउमिन सुरु गरौँ। सबै कुरा उहाँले भनिसक्नुभयो, अब बाँकी कुरा आफै देखिहाल्नुहुनेछ, त्यही हो। सर्पलाई जिउँदो बनाउन लाग्यो।
कला हो दाइ, जादु यो संसारमा पनि हुँदैन। जादु भने एउटा चरीको नाम हो, त्यो मलाई पनि थाहा छैन। एउटा हँसाउने खेल, हातको ट्रिक अनि एउटा इन्द्रजाल, यो दुइटा इन्द्रजाल पनि मिक्स हुन्छ।
यसले हान्छ मलाई थाहा छ, यसले हान्ने बोलिदियो। यो आर्मी पुलिस रहेछ।
हामी गेमको प्रत्यक्ष प्रसारणमा छौँ।
यो त्यो त त्यो के अरे सजगको अनुसार त्यो खेलाडी त राम्रै खेलाडी भयो। को गरे त्यो?
हरिपाण्डे,
हरिपाण्डे हो त्यो।
हरिपाण्डे भन्ने हरि गजुरेल त होइन नि,
हरि पाण्डे।
तर यस्तै छ नि हरिपाण्डे पनि यार,
हरि गजुरेल हो नि, गजुरेल।
यस्तै छ।
अलिक साह्रो छ अलि। यस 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 यस
ठिक गरी बाबु, ठिक गरी। कसलाई अहिले आउँछु म त्यहाँ।
यस 303 1।
मेरो गाउँ मान्छे फेरि धेरै गर्छ अहिले म।
को हाम्रो गाउँको मान्छे प्लेन उडाउन मात्रै बाँकी छ,
हो, त्यो सही हो ल।
अरू केही बाँकी छ?
त्यति हाल्ने उतार ठोक ठोक
प्लेन मात्रै उडाउन बाँकी हो।
हो
मिलेछ। यस
ल, ठोक्यो है, ठोक्यो ल।
यस
तेरो पख अब तेरो छाता लागिसक्यो बाबु। अब
मामा पनि डह्रो आइरहेको छ। हाने हाने अब हाने त क्या ठोक्दो
हात ठोक्यो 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 ठोक्यो।
मार्यो
ल ल ल
मौका मौका
खेल कति गतिलो छैन यार।
परै फालिदिन्छ क्या मा।
ल है, ल ल।
यस यस
या नै कता पो समर्थक हो, म त झुक्किएँ।
म उता हो क्या।
ए ए ए या
यस
गरी बाबु गरी,
या
यस
अहिले त्यहीँ आउँछु बस।
हुटिङ दिनु पर्यो नि होइन?
अहिले यिनी हेर्नेहरू पनि यहीँ आउँछन् क्या अहिले हेर्छु यतै।
यहाँ आउँछन् हो,
स्याहार्नु त्यहीँ उक्यो।
हौसला दिनु पर्यो नि त। हान्यो हान्यो हान्यो,
यस्तो बन्यो त। ल ल मौका ठोक ठोक मिल्या
नजिक रहेछ
ठोक्यो ठोक्यो ठोक्यो।
हानेन भने
पाउँछ धेरै नै रहेछ।
ल हुटिङ जाओस् है।
बाइक चलाउने हो त, म पछाडि बसेँ।
या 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 या
यस
पुलिस हेर तिम्रो
ग्राउन्डमा होइन ल, जा अगाडि फोटो खिच, पुलिस फोटो खिच्नु है, नेपाल प्रहरी फोटो पनि खिच्नु होला है, म पनि खिच्छु।
अनि के भयो के भयो? ओहो, गाह्रो भयो गाह्रो भयो।
शान्त सर, शान्त शान्त
शान्त शान्त शान्त। मोबाइल ठहराएको देखा फेरि हात।
खेल डर भइसक्यो, शान्त भइसक्यो।
यहाँ बस्नु उचित जस्तो लागेन है मलाई।
तामाङ लास्ट छ है तैँले।
मेलाको लगभग अन्तिम अन्तिमतिर छौँ। यसो पानी सानो खानलाई निस्केका छौँ। यही हो, यतातिर चाहिँ यहाँको माहौल चाहिँ यस्तो छ अहिले।
हामी यति बेला मेलाको अन्तिम चरणमा छौँ। अब लगत्तै घर जाने तयारीमा छौँ। मेला ठिकै रमाइलो लाग्यो। यतिको ठाउँमा यस्तो विकट ठाउँ यस्तो रमाइलो मेला लाग्नु राम्रो ठुलो कुरा हो।
हो,
बजार व्यवस्थापनदेखि लिएर हरेक कुरा
तर यहाँको बजार व्यवस्थापन मलाई लास्टै मन पर्यो यार।
एकदम राम्रो।
यो यस्तो ठाउँमा भएर पनि लास्टै राम्रो क्या बजारहरू, यस्तो व्यवस्थित क्या, तर लास्टै राम्रो रहेछ।
यति विकट ठाउँमा पनि यस्तो हुनु ठुलो कुरा हो। बाइक माथि राख्यो नि क्या
मलाई फेरि धरान कार्की जस्तो हुन्छ।
हामी किन थाहा पाउँदैन अब।
तिनजना सँगै गएर
भात पकाए ढेडी बनाएको खाना पान गरे बिचरा।
कहाँ कहाँ
गोकुना बचाएको छन्।
विवशहरू होइन, विवशहरूले बचाएका हुन् विवश गगनले। हामीले भन्नु खोजेको क्या, त्यो उसले के भन्नु त्यो उहिले हो।
उहाँ पनि हाम्रो चिनखानको मान्छे भेटिनु भयो कता।
गोरख नि, गोरख।
गोरख त मामिन भेटा।
हामी अहिले रुकुमको चौतारी भन्ने ठाउँमा छौँ। उतैबाट सिधै यहाँ बिहान आएको अनि हाम्रो गाउँबाट यहाँ मेलामा नाच आउन रहेछ। नाचगानसँगै जाने कुरो छ, तयारी हुँदैछ नाचको। यो सबै हाम्रो जक्तिपुरको टोली हो।
यति बेला चाहिँ हाम्रा आजका प्रमुख कलाकार महेन्द्र तिवारी त्यहाँ आइसक्नु भएको छ। मैले सहजताका लागि अनुरोध गरेँ। महेन्द्र तिवारी आजका हाम्रा प्रमुख पाहुना, प्रमुख कलाकार महेन्द्र तिवारी।
भ्याइएछ त मेला। कहाँ हिँडेको मान्छे मेलातिर हिँडेर जे होस् रमाइलो भएको थियो। अनि आज यसो हेरेको मोबाइलमा भिडियो त एडिट लिस्टमा रहेछ। मेला चाहिँ अलि पहिल्यै थियो, 4-5 दिन अगाडि घुमियो, उतातिर नि गइयो, यता स्याउली बजार भन्ने ठाउँतिर नि गइयो, घुमघाम पनि भयो, कहिले नगएको ठाउँ होइन। त्यो म चाहिँ अहिले हाम्रो इबरगाड छु। आज चाहिँ माथि जक्तिपुर जाने हो, अरू सबै गइसक्नुभयो। घर चाहिँ एकदम खाली छ। म नि अब एकछिनमा जाने हो। 2-4 दिनमा म्याग्दी जाँदैछु, सकेसम्म उताको भिडियोहरू पनि ल्याउने कोसिस गर्छु। चिसो बढ्दैछ, आफ्नो ख्याल राख्नु, तातो पानी पिउनु होइन, चिया सिया कफी सफी खानु, त्यही त हो नि। अब चिसोमा के के गर्नुहुन्छ, न्यानो कपडाहरू लाउनु। अब म त हिँड्न लाग्यो भएर यो पातलो लगाएको छु। जो जसले अन्तिमसम्म हेर्नुभयो त्यसको लागि thank you so much. र अन्य भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यति गर्नुभएको छ भने तपाईँहरूलाई thank you so much. त्यही हो, thank you for watching and bye bye.